नदी सारा भाषा मिलिजुली छ गोर्खा जलनिधि। सबै भाषा तारा गण सकल गोर्खा उडुपति चन्द्रमा। मनस्वी ओजस्वी रणभुवि तरस्वी भटहरू वनमा गर्जन्छन् भयरहित भई केसरी सरी। उनै गोर्खा जसले सकल पृथ्वी रक्षण गरे, गरुन् रक्षा शाश्वत रवि शशि छँदासम्म सबको। विवेकी धर्मात्मा सकल जनको नायक रहोस्, सदा शान्ति स्वस्ति प्रमुख गुण राष्ट्र स्थिर रहोस्। सबै लाउन खाउन ऋषि कृषि मिली सङ्ग ऋषि कृषि मिली मङ्गल गरुन्। रहो शान्त स्वस्थ श्रुति पथग संसार सकल। श्री दुर्गा खुकुरी मिलेर बलियो, श्री दुर्गा खुकुरी लिएर बलियो चम्काउँदै हातमा। गोर्खा वीर भए समग्र जगमा दिनमा तथा रातमा। गाई धर्मधरा अनाथहरूको रक्षा गरी क्षात्रता राखे वेद विधानले सकलको पाएर सत्य सत्पात्रता। यो एउटै खुकुरी कसैकन दिने रक्षा र आनन्दनी। गौधर्माधिकर शत्रुमा भय दिने प्रख्यात संसारमा। गोर्खालीहरूले चिनेर खुकुरी यो शत्रुमा मित्रमा। शापानुग्रह झैँ विवेकी शिवले राख्छौ भुजेली भुजाम। शापानुग्रह झैँ विवेकी शिवले राख्छौ भुजेली पनि। जय गोर्खा। वैशाखी शिव पूर्णिमा तिथि भरे बारे शिवे मंगले लोकानुग्रह विग्रह शिव गुरुर् गोरक्षनाथो भवतु। गोरक्षाचल गौहरात् सुरुचिरात् कैलास कैलास दक्षात् कृते तस्मान् मंगलवासरे कृतिजनै रोट प्रथा स्थापिता। शिवश्री गोरक्षो भवदखिल गोरक्षण कृते हरिश्री गोपालो भवदखिल गोपालन कृते। जय गोर्खा। जय गोर्खा गोर्खाको गौरव हो। गोर्खा राष्ट्रिय एकताकर्ता मूल गोर्खा राजधानीमा द्रव्य कमाई राम जमाई पृथ्वी फुलाई फलाई भन्ने उखान छ। 12 हजारिया गोर्खाका नायक प्रमुख 6 खोपी 12 टोपी 6 थर 12 घर 7 काजी 27 कुणा 52 लाख गोर्खाबाट 9 कोटी गोर्खा भएको सुनौलो इतिहास छ। पृथ्वीपति शाहका खोपी रानी 6 थिए, टोपी राजकुमार 12 थिए। नरभूपाल शाहका पनि 6 खोपी 12 टोपी थिए। द्रव्य शाहलाई रागिनासबाट गोर्खा ल्याउने गोर्खाली जनताका मुखिया 6 थर पाँडे, पन्त, अर्ज्याल, खनाल, राणा, बोहरा। गणेश पाँडे, भगीरथ पन्त, नारायणदास अर्ज्याल, सर्वेश्वर खनाल, गङ्गाराम राणा, केशव बोहरा थिए। 12 घर मध्ये श्रीपाली, खप्तरी, भणारी, अधिकारी, थापा, कार्की, बानिया, नाथ, कंवर, मगर, गुरुङ, पौनी थिए। 7 काजी मन्त्री अष्टावरा भवेत पर्षद भन्ने मनुस्मृति वेदादि अनुसार माथि भनिएका र नभनिएका समस्त थरघर 4 जात 36 वर्णका सुपात्र छानेर राजा प्रजाले काजी नियुक्त गरिन्थे। योग्य निक्लेमा तिनका छोरा नाति पनि काजी हुन्थे। मौलान भृत्यान प्रकुर्वित भन्ने धर्मशास्त्रका नियम थियो र 27 खुँडा सेनापतिहरू पनि 6 थर 12 घर भित्रका र बाहिरका सुरवीर सबै प्रकारले सुपात्र छानेर राजा प्रजाले मिलेर सर्वसम्मतिले नियुक्त हुन्थे। र यो योग्य ठहरेमा उनका छोरानाति पनि पुर्खाका पद पाउँथे। यसरी निष्पक्ष गुणैक लक्ष्य राखेर यथायोग्य स्थानमा योग्य व्यक्ति, योग्य व्यक्तित्व नियुक्त गर्ने विशेष नियम रामशाहका पाला 12,000 गोर्खाका 24 थिति भन्ने सुष्ठु विधानमा थिए र 52 लाख गोर्खा वीर सैनिकहरूको शेष देश काल पात्र अनुसार सुचारू योजना पृथ्वीनारायणले चलाएका हुन्। यो योजना पृथ्वीका अनुयायी प्रताप सिंह, रणबहादुर, बहादुर शाह, रणबहादुर, गिरवाण युद्ध, राजेन्द्रसम्म कालु पाण्डे, शिवराम सिंह बस्नेत, अमरसिंह थापा, भक्ति थापा, पार्थ भण्डारी, प्रद्युम्न अधिकारी, भीमसेन थापा प्रभृतिले चलाए। 1872 का सुगौली सन्धि भन्ने कीर्ति तमसुकले र 1903 का कोट पर्वले आजको दिन देखायो। सुगौली सन्धि पनि निरस्त गरेर पहिलेको सीमा स्थायी गरेर फिरङ्गी गइसक्यो, पाकिस्तान पनि भइसक्यो, पन्जाबको माग हुँदैछ, दार्जिलिङ गोर्खाले फिर्ता लिइसके। विषय नगार्चीको गोर्खा राष्ट्रिय एकता योजना तथा कालु सार्कीको निरक्षी र विवेक गर्ने न्यायले गर्दा न्याय हराया गोर्खा जानु भन्ने उखान सर्वत्र प्रख्यात छ। गोर्खा जातिले अन्याय गर्न पनि सक्दैन, कसैले गरेको अन्याय सहन पनि सक्दैन। यो गोर्खाको जन्मसिद्ध स्वभाव छ। गोर्खामा गुरु गोरखनाथको
कालु सार्की के भनेको थियो अर्को?
सार्की न्यायाधीश, सबभन्दा ठुलो न्याय गर्ने, राम शाहले पनि गर्न नसकेको न्याय कालु सार्कीले गरेर सर्वत्र गोर्खा न्यायमा गोर्खाका कामी दमाईहरू पनि सर्वोच्च न्यायाधीश भन्ने संसारमा प्रख्यात हो।
ए।
गोर्खा गुरु गोरखनाथको दर्शन पाएर पृथ्वीनारायणले गाएको भजन। पृथ्वीनारायणको 6 वर्षको अवस्था थियो। गुफामा गए, गुफामा साथीहरूसँग खेल्दै खेल्दै गुफामा गएर साथीहरू बाहिर सुते, गुफामा गोरखनाथ बसे। गोरखनाथ बसेको ठाउँमा पृथ्वीनारायणले गएर ढोगे, जाऊ मसँग गाईको दही मागेर ल्याऊ भनेर गोरखनाथले दरबारमा पठाउनु भयो। अनि आफू दही लिएर आउँदासम्ममा जमुनाको पातको खोतो बनाएर, यत्रो जमुनाको पात त्यसैमा खोतो बनाएर 2-3 माना दही सबै त्यही खोतोमा हाल्दाखेरि पनि भरिएन। त्यो नभरिएपछि उनलाई थाहा होला यो यिनले खालान् भन्ने त्यो विचारले खोत गरेको त्यसरी अवस्था त्यो बुझ्न सकेनन्। अनि पछि आएर मुखमा सबै दही मुखमा हालेर हात दुई हातमा त्यो दही फुकिदिएको चौखा फुकेको हुनाले उनीहरूलाई घिन मान्यो, घिन मानेर ढिलो भयो। ल एक हात शिरमा एक हात हात मेरो मुखमा लगाउँदाखेरि त्यसरी गरे खुट्टामा दही पऱ्यो, खुट्टामा परेर आएको भएदेखि भोलि जे बोल्यो त्यो पुग्ने थियो। खुट्टामा पऱ्यो, तेरो खुट्टा जहाँ पर्छ उहाँ तेरो राज्य हुन्छ भनेर जाऊ, यो केटीले जाऊ उहाँलाई भन्ने माथि जे भने पनि मान्नु भनेर पठाएकै हो। केटाकेटी मान्छे गल्ती गरेर जाऊ भइगयो, र तिम्रो खुट्टाले कुल्चिनुपर्छ, थोरै यात्रा गर्नुपर्छ। भाइ बाबाका छोराहरूलाई साथमा लिएर 6 वर्षको अवस्थादेखि नै देश विदेश सम्पूर्ण तीर्थयात्रा सबै गर्ने मानसरोवर गङ्गा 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 म सर्वत्र परमात्माको यात्रा गर्ने काम गर्नु पर्यो। त्यो भनेर आमाले शिक्षा दिएको, ल अब यो दही पनि खानु पर्यो। टेक्लीमा पानी हालेर टकालेर त्यो खकालेको अन्तखेरि पृथ्वीनारायणलाई ल खाऊ यो, त्यो खाएन, त्यो परमात्माको यात्रा गर्ने काम गर्नु पर्यो। त्यो भनेर आमाले शिक्षा दिएको, ल अब यो दही पनि खानु पर्यो। टेक्लीमा पानी हालेर पकालेर त्यो खकालेको अलिकति पृथ्वीनारायणलाई ल खाऊ, यो त्यो खाएन, त्यो खानुपर्ने थियो, अमर पनि हुने थियो, तिम्रो अझै बोली पुग्ने थियो, तिमीले भनेको शुद्ध वचन हुने थियो, जे भने पनि तिम्रो शुद्ध हुने, तिमीलाई अरू कुनै झन्झट नपर्ने हो। तर भुल भयो। अब यो पानी पनि, यो खकालेको दही पनि खानु पर्यो। साथीहरूलाई लिएर जनताका साथमा सर्वत्र पदयात्रा गर्नु पर्यो। पदयात्रा नगरे काम चल्दैन भनेर उहाँले पनि सम्झाएपछि ल त्यही दिनदेखि 6 वर्षको उमेरदेखि अनि पहिले बाबा धुन तीर्थभित्र, त्यसपछि 36 थुम गोर्खाभित्र, त्यसपछि बाहिर राज्यमा, त्यसै बेला मकवानपुरमा, भाटगाउँमा आएर 3 सालमा सबै ठाउँमा पदयात्रा गर्न थालेको हो। त्यो पदयात्राहरूले आजसम्म गोर्खा राष्ट्रको अलिकति बाँकी छ। 9 लाख 9 कोटी गोर्खाहरू उनीहरूको बोलाएको त्यो पनि छ, कहीँ गएको छैन, त्यो आउँछ र त्यो यसले ल्याउँछ, यो वरदानले पनि ल्याउँछ। अरू गोर्खालीहरूले डराउनु भएन, यो हाम्रो वरदान हो र हाम्रो यो कुल्चेको ठाउँ हो, हामीहरूले गरेको ठाउँ, एकता गरेको ठाउँ हो। गङ्गा सीमा समाप्ति भन्ने ठाउँलाई परायो ठान्नु भएन। म कामरु कामाख्या र काँगडा किल्ला र मानसरोवर कैलाश, यो माथिको शाक्य गुम्बा, कासकामिनी र चौरी खर्क भन्ने त्यो सब त्यसैभित्रको हो। त्यो पृथ्वीनारायण भएको सन्धि पत्र चिनमा पनि छँदैछ, यहाँ पनि छँदैछ। ठुलो आगलागीमा पऱ्यो, त्यसको सानो फोटो निकालेको उसमा सिंहदरबारमा परराष्ट्र विभागमा दैती कोठा हनुमान ढोकामा र त्यसको फोटो निकालेको पुरातत्व विभागमा पनि रहेछ, लाल बाकसमा पनि छँदैछ। यी सबै चिज लिएर हामीहरूले प्रकाशित गरेर अगाडि हिँड्नुपर्छ। हाम्रो यो प्रमाण, यो हामीहरूको इतिहास, यसमा हिन्दू जति आऊ स्वागतम, नमान्ने जति उसाइ मुसाइ जाऊ बाटो लाग भन्ने ठाउँ छ।
लाल बाकस भने कहाँ?
दरबार नारायणजीका लाल गोर्खा गुरु गोरखनाथको दर्शन पाएर पृथ्वीनारायणले गाएको भजन। बाबा गोरखनाथ सेवक सुखदाए, भजौँ तो मन लाए। चेला चतुर मचिन्द्रनाथको अद्भुत रूप बनाए, शिव के अंश शिवासन खाए, सिद्धि महा बनिआए। चिङ्गी नाद जटा कुबरी तुम्बी बगल दबाए, समथन भाग बगम्बर बैठे, तिनहि लोक बरदाए। मुद्रा कान में अति शोभित गेरुआ वस्त्र लगाए, गले माला रुद्राक्षे चोली तन में भस्म चढ़ाए। अगम कथा गोरखनाथ की महिमा पार न पाए, नरभूपाल शाहजी को नन्दन पृथ्वीनारायण गाए। बाबा गोरखनाथ सेवक सुखदाए। त्यो गुफाभित्र जस्तो देखे, जस्तो जसरी बसेका जसरी बुझेको त्यही वर्णन गरेको। हाम्रो देश गोर्खा, हाम्रो देश हिमालका हृदयमा जेठो र अग्लो सदा, मेची काली हिमाल माल भरिमा फैली बसेको सदा। माई कौशिकी गण्डकी हिमन हिमतिला भेरी र कर्णालीले, मुक्ता हार सरी गरी वरिपरि राम्रो त गोर्खा मिले। गोर्खा राष्ट्र भयो प्रसिद्ध जगमा गोरक्षले कालीले, गोर्खालीहरूले स्वधर्म बलले राष्ट्रिय एकत्वले। गोर्खा जाति जगतभरि छरी बस्यौं जातीयताले सबै, एकै भई मिली मातृभूमि महिमा राखौँ नफाटौँ कबै। हाम्रो मौलिकता कतातिर गयो मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली तथा तस्मात् छन् फरका तलातल हुँदा हरू कसोरी भयो जेठो वेद हिमाल हो सकलको कैलाश साथी भयो। सबै एउटैका हौँ मनु र मनुका मानव जति, यो एउटै भाषा पछि थिइन जाँदा जगतमा। भए लाखौँ शाखा अझ पनि उही मूल सबको, बचाउँ औ बाँचौँ मिलिजुली फुलौँ सतफल फलौँ। राष्ट्रध्वज वन्दना यो भइसक्यो। यो गौ, इन्द्रिय, पृथ्वी, गाई, श्रुति, स्मृति, आकाश, वायु, अग्नि, जल, पृथ्वी र सूर्य, चन्द्र, हृदय, आत्मा, परमात्मा, यी सबै गौ हुन्। गौको रक्षा गर्नलाई शिवले गोरखनाथको रूप लिएको र विष्णुले हरि गोपालको नाम रूप लिएको कुरा श्रुति स्मृति शास्त्रहरूमा प्रख्यात छ। सबै गाईको रक्षा गर्न शिवले गोरखनाथको अवतार लिएको, विष्णुले गोपालको रूप धारण गरेको हो। यो कुरा सबैले जानेका छन्। सत्ययुगमा वैशाखी पूर्णिमा तिथिमा मङ्गलमय मङ्गलबार पारेर लोकानुग्रह विग्रहधारी द्वारशाब्दिक बाल भास्कर तुल्य बाल गोरक्षका रूपमा शिवले अवतार लिएर राष्ट्रगुरु भएर गोर्खा राष्ट्रको रक्षा स्थापना गर्नुभएको थियो। कैलाश मानसरोवरदेखि दक्षिण पक्षमा गण्डकी नगमालिका भालस्थलमा धर्मावती दरन्दी गण्डकी र वृद्ध गण्डकी मध्यस्थ पञ्चधार उपकैलास पर्वतका कैलाशकूट महागुफाबाट प्रकट भएर प्रकृति रूपी गोर्खा पर्वतलाई अनि झन तीर्थधामका रूपमा महिमाले रुचिरतम पवित्र पारेर समस्त गोजातिको रक्षा गरेर विश्वमा प्रख्यात पार्नुभयो। त्यसैले मङ्गलबारमा समस्त गोर्खा जातिले शिवावतार गोरखनाथको विशेष पूजा गर्ने, रोट धुम्रे र ताई रोट चढाउने चलन राखेका छन्। युद्धयात्रामा गोर्खाली सैनिकहरू रथयात्रा तीर्थयात्रा गर्दाखेरिमा 1.25 लाख रोटले महापूजा गरेर यात्रा गरेर रोट प्रसाद झोलामा बोकेर युद्धयात्रा तीर्थयात्रा आदि पवित्र यात्रा गर्ने हुनाले पुण्यात्मा भक्तजनले मङ्गलबारमा रोट चढाउने प्रथा स्थापित गरेका छन्। विश्वविख्यात वीर गोर्खा जातिले जय गोरख जयकाली भन्ने जयकारा लगाएर घरबाट प्रस्थान गरी सबै यात्रा सुखपूर्वक गरेर विश्वका कुना कुनामा ओम द्यौर्मे पिता माता मे पृथिवी पुत्रोऽहं पृथिव्या पुत्र्यहं पृथिव्या नमो मात्रे पृथिव्यै वन्दे मातरम भनेर सिंह पृथ्वीलाई नै मातृभूमि, पितृभूमि, पुण्यभूमि, तीर्थभूमि भन्ने वैदिक प्रथा थामेर सप्तद्वीपा पृथ्वीका सातै समुद्रका पारी पुग्दा पनि गोर्खाली शैली, गोर्खाली स्वीकृति छोडेका छैनौँ। अथ गोरक्षनाथस्य कृपयार्जित सद्बलः पृथ्वीनारायण सम्राट दिग्विजय सुमतिं दधात। पृथ्वीनारायणले पनि त्यही नियम लिएर युद्धयात्रा गरे र हिमाली गोर्खा राष्ट्रका सम्राट बने। वैशाखी शिव पूर्णिमा तिथि भरे बारे शिवे मङ्गले लोकानुग्रह विग्रह शिवगुरु गोरक्षनाथो भवत्। गोरक्षाचलकं गौहरात् सुरुचिरात् कैलास रक्षात् कैलास दक्षात् कृते तस्मान् मङ्गलवासरे कृतिजनै रोटप्रथा स्थापिता। श्री गोरक्षो भवदखिल गोरक्षण कृते हरि श्री गोपालो भवदखिल गोपालन कृते। यो तितिरिपि गोर्खालीको आज पनि विश्वव्यापी नौ कोटी गोर्खाले सुनेका छन् र रक्षण कृते। हरि श्री गोपालो भवदखिल गोपालन कृते। यो तितिरिपि गोर्खालीको आज पनि विश्वव्यापी नौ कोटी गोर्खाले सुनेका छन् र अनि अरू हिन्दूहरूले पनि गोर्खालीको अनुयायी बनेर यो काम गरेका छन्। र गोर्खाबाट गोरखनाथले, कालिकाले, महिषमर्दिनी दुर्गाले वरदान वर दिए, खड्गवर दिए र ओजस्वी बनाएर युद्धमा अगाडि सारे। धर्मयुद्धमा अरूका जस्तो त्यो मारकाट गर्ने, रक्तपात गर्ने र साम्राज्यवादी युद्ध नगरेर सधर्म विजयी राजा धर्मले विजय गर्ने, सबैलाई एकता गर्ने, सबैको सङ्गठन गर्ने हिमाली सङ्घ बनाएर विश्वमा जो धर्म असह्य वीर गोर्खा जातिका अगाडि सारा संसारका शत्रुहरू झुक्ने बनाएका थिए। अहिले पनि त्यही छ। संसारका समस्त राष्ट्रहरूले गोर्खासँग सन्धि गरेका छन्। गोर्खा भाषा र यसको नाम गिरिराज भाषा, गोर्खा भाषा भनेका छन्, गिरिराज भाषा भनेका छन्, गोर्खा राज्य भनेका छन्, गोर्खा राष्ट्र भनेका छन्। यो अरू कुरा, अरू शब्दहरू पछि इतिहास बिर्सिसकेपछि अरूले भन्ने गरेका हुन्। पहिलेको यो गोर्खालीहरूको शान, मान र ऐतिहासिक तथ्य सबैले सम्झिराख्ने, कसैले पनि नबिर्सने भनेर दाँते पाखुरी सम्झिएको छ। यो कुरालाई हामीहरूले छापेर सबै बच्चा बच्चालाई पढाउनु पर्छ र अनि देश विदेशमा विभिन्न भाषामा यसको अनुवाद गरेर पुर्याउनु पर्ने छ। बराले अर्काले अरू भनी वेद मनमा बुझी लागे यसमा सकल गुणी यसमै बिति गयो। मिल्यो लाखौँ लेखा तर तिमी सबै मुद्रित गरी प्रकाशैमा ल्याई सबकन दिने योग नहुने। भतुवा भगुवा गाँसो शरणार्थी नभइकन खरी खानी र रैथानी स्थानीय छौँ सबैजना। यो हाम्रो ऐतिहासिक तथ्य हो। इतिहासका सुनौला पाना पनि यस प्रकारका छन्। हजारौँ लाखौँ वर्षदेखि पहिलेका ऐतिहासिक सुनौला पाना हाम्रा सुनपत्र, कनकपत्रमा, ताम्रपत्रमा, भ्रटपत्रमा, शिलापत्रमा, ताडपत्रहरूमा सर्वत्र अङ्कित छन्। त्यसको नमुना एउटा मात्र हो। इतिहासका सुनौला पाना। शिवमार्गी र बुद्धमार्गीको गन्तव्य लक्ष्य एउटै छ। ओम स्वस्ति। स्वस्तिक नन्द्यावर्त श्री विशाल चतुशाल सुधा धवल सौधोत्सङ्ग सङ्गताङ्गना सङ्गीत मनोहरे हरहुङ्कारा सुकुक्षणि क्षपित प्रतीक कुसुमा सुग जीवातु रमणीय रमणी कटाक्ष विक्षेप वारिवाह प्रमुदित तरुण जनमन शिखावला पारे अपार सौरभ्य लुभ्यन मधुकर मुखर सहकारा शोक पुन्नाग सुरभित परिसरे श्रीमती सिंजा नगरे गरुड ध्वजावतारा पार संसार सागरोत्तार सेतुभूता पघन श्रीघना राधना विगत प्राज्य राज्य रक्षा क्षम प्रचण्ड निजभुज दण्ड चण्डिम कुण्डलित कठिन को दण्ड खण्ड निर्मुक्त निशित तरणिकर निर्भिन्न निर्भिन्न राति प्रतिको चलत शतजासव पानोन्मत्तो कटकट पूतनोत्तालक बेतालक कोलाहल काहलीकृत समर धरणी मण्डल मण्डलाधीशो पयनीकृत मत्त बेतण्ड गण्ड स्थलगलन मदा मोद मुदित मधुर मधुबल झाङ्कार मुखरित स्थान निकेतना जीर राजावली नारायण सूर्य चन्द्र विमुख तपमान राजभत्तार सरस्वती राजकण्ठाभरण क्रान्तिकार राज प्रथित नारद परम भट्टारक महाराजाधिराज राज परमेश्वर राजतारा तरणी श्रीमत् पृथ्वी मल्ल देवा अन्तःपुर परिवार सकुमारा विजय श्री साके 1278 श्रावण सुदी दशमी के राईको आदेश, राईको आदेश, राजाको हुकुम, राजाको आदेश। पहिले राजालाई राई भन्थे, आज राई लिम्बू मात्र भन्छन्। दुल्लु कुण्डा प्लाता यो प्रशस्ति भयो। प्रशस्तिका मुनितिर राष्ट्रभाषा। दुल्लु कुण्डा प्लाता राकसकोटका अधिकारी कार्की खड्का सिन्ध्याका थापा, सिन्ध्याका अधिकारी व्यापारी साहनी सभौ प्रति मेरी जन्मौटी धोया आखर पढाएका प्रसाद गोल्लु जोइसी कनकपत्रकी भाखा पसाकरी अत्न्या छु। आला एक घुमौरीको देवपाल भणारीका काड्या टेक सहित। आला एक बाँझकोटको पुन्यापा काँधमा चौथाङ्ग सहित पुरो करी। आला एक 100 रोपनी टेक। आला एक नम्जै धारगाडको बिरा कठाइतको। आला एक कुण्डा पाथर राशिको। आला एक हेकोट लखुनाडा केत गाउँको। आला एक तिर्बु तिर्पैको। सिन्ध्याको जाबु गाउँ एक। यति वृत्ति यति वीरता। पूर्वेली पुर्खाहरू। पूर्वेली आदित्य मल्ल राईका, पुण्यमल्ल राईका, तारादेवी गोसाई टिपाय हिन्दीकी सूर्य ग्रहण चन्द्रग्रहण सङ्कल्प घाली पसाकरी अक्री असेल।
आदित्य मल्ल
आदित्य मल्लको पालामा पनि दिएको थियो। पश्चात पुस्ताले यो पछिबाट ठमौती गरिदिएको, अन्तमा यो पृथ्वी मल्लले पनि ठमौती गरेको।
पो
पूर्वीले आदित्य मल्ल राईका, पुण्यमल्ल राईका, तारादेवी गोसाई टिपाए हिन्दूको सूर्यग्रहण चन्द्रग्रहण सङ्कल्प घाली पसाकरी अक्री। असेल म पनि, अचेल मैले पनि, असेल म पनि आ चन्द्रार्क स्थायी सर्वबाधा विनिर्मुक्त चतुर्सीमा पर्यन्त विशुद्ध सर्वकर अकर सर्वसेवा विरहित कनकपत्रकी भाषा करी शासन दोहोली करी गोल्लु जोइसीलाई पसाकरी अग्नि छु। दण्ड कुण्ड 36 कर भनेका को हुन्? दण्ड कुण्ड मोड अबुताली मुराली पेटाली चोरी जारी कर कुटो जिउ पुरियो झापा गुम्टा कडिचो पाको पिरो उहारो मानु मोटो बेक बाउलो डुबाउ पिठायो कोट्लो आदि करी कुल 36 कर साडी अग्नि छु। सिन्ध्याका गाउँकी तरी काट्न कोही नपाव। बेसाह एक टङ्की कुडी दाम वन्दना चार सापर दाम बेख सुतो रुओ आदि करी सबै कर छाडी अग्नि छु। यस कनकपत्र भित्रकी वृत्तिको निमित्त कठतपुर सेवा धारा सबै छाडी अग्नि छु। च्यापाज्यू हिमज्यूका आफ्ना पुण्य निमित्त धर्म शासन गरी पसाकरी अग्नि छु। यस कनकपत्र भित्रकी भाका गोलु जोइसीका शाखा भूत नाति भाइ भतिजो चेलीको चेलो आदि पाव। छोरीका छोराले पनि यो अधिकार पाउनेछ। जो यो कनकपत्र भित्रकी भाखा घाल घलाव कोष खोसाव सो आफ्ना दियो पितर 2100 पुर्खा कुम्भी नर्क घाल, कुम्भी नर्क घाल। ब्रह्मा विष्णु ईश्वर बुद्ध धर्म सङ्घ यतिको देव घाते जो यति खौक्रिया नमानी यस कनकपत्र भित्रकी भाखा घाल घलाव एकै उपद्रव कर। तासको बुबा गादह तासकी आमा सुँग्री। जो यो भाखा प्रतिपाल
गुरु, यो भाषा हजुरले चोख्याइदिनु पर्यो, हामी बुझ्दैनौँ।
नेपाली भाषा हो।
जसले यो धर्म लोप गर्छ त्यसको बाबु गधा, त्यसकी आमा सुँगुर्नी। जो यो भाखा प्रतिपाल त्यो पुण्य पाइय। जसले यो प्रतिपालन गर्ला त्यो पुण्य पाउनेछ।
सबभन्दा पुरानो।
यो यस्मिन् समय राजा जायते तपोबलात् तेनायं धर्मिण धर्मः पालनीय प्रयत्नतः। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः इति श्री धर्मराजस्य सिंहनादो विजृम्भते। षष्टिं वर्षसहस्राणां स्वर्गे तिष्ठति भूमितः आचेत्ता तावमन्ता च तामेव नरके वसेत्। दिक्करी कूर्म कुलाचल फणिपति विधृतापि चलति वसुधेयं प्रतिपन्न ममल मनसां न चलति पुंसां युगान्तेपि। सुवर्णमेकं गामेकां भूमेरप्येकमङ्गुलं हरन् नरकमाप्नोति यावदिन्द्रा चतुर्दश। स्वदत्तां परदत्तां वा यो हरेच्च वसुन्धरां षष्टिं वर्ष सहस्राणां विष्ठायां जायते कृमि। गां पङ्कात् ब्राह्मणीं दास्यात् वृत्तिं लोपात् द्विजं वधात् प्रदत्तां वा यो हरेच्च वसुन्धरां षष्टिं वर्ष सहस्राणां विष्ठायां जायते कृमि। गां पङ्कात् ब्राह्मणीं दास्यात् वृत्तिं लोपात् द्विजं वधात् मोचयन् मुच्यते पापात् अजन्म मरणान्तिकात्। अत्र साक्षिणः सूर्याचन्द्रमसौ ब्रह्म विष्णु महेश्वरः बुद्ध धर्म संघ भूमण्डल साक्षिणः अछामी राउला, भरताकोटी राउला, बृहस्पति राउला, ऐत्याल राउला, तिरु राउला। राउला भनेका सामन्त राजाहरू, कुँवर, भार, बलाल, सामी राउला सबै 22 24 राज्यका राजाहरू कुँवर राउला।
असामी हो, असामी हो,
बलाल चन्द,
बलाल
बलाल चन्द भनेको त्यो महाकाली अञ्चल, महाकाली अञ्चल कुमाउँका चन्दहरू। बलाल चन्द, अभु भण्डारी, किदिम थापा, यिनीहरू पनि रजौटा हुन्छन्। अभु भण्डारी, किदी थापा, ईद सकु जोशी, शङ्करदेव भण्डारी। लेखक शिवदेव पण्डित सोमस्तु। ओम शान्ति शान्ति।
यो कति
पृथ्वी मल्य साके सम्वत 1276, 1278 यो भनेपछि अहिले सम्वत 1917 भयो। यो
यसको त पुरै शब्दार्थ चाहियो।
यसको शब्दार्थ फेरि गर्नु पर्ला। यस बेला प्रकाशको पनि एकै छ, यसले पुग्दैन, यसको 3 गुणा हुन्छ। यसको अर्थ गर्दाखेरिमा यसको 3 गुणा हुन्छ, अर्थ फेरि गर्नु।
त्यो के अरे
बाथरुम गर्ने, ज्वालाको आविष्कार गर्ने भनौँ, बाथरुम गर्ने त्योभन्दा पहिले ज्वाला भिरा पहरामा उठेर उनीहरूको दिनमा त्यहाँदेखि हड्डी जस्तो रात्रिमा त्यसको बिचमा जोड गर्ने, जोड गर्ने वरिपरिको त्यहाँनिर कमसेकम
बाहिर।
गाडी बस्ने रातभरि उनीहरू भजन भएपछि ज्वालाको दर्शन भयो। तिनीहरूले पहिले ज्वालाको दर्शन पाएको उनीहरूले तिनको तिनीहरू ज्वालाको पुजारी हुनुमा तिनीहरूले विवाह गरेर ब्रह्मचारी जीवन बिताउने, तिनीहरूले ज्वालाको पूजा गर्ने, ज्वालाको पुजारी अर्को हुँदैन भनेर टुप्प गाउँका मुक्त राजाहरू सार्वजनिक लिएर गाउँका छ गाउँ सबैले मिलेर उनलाई धुमा बनाए। ती टुप्पो गाउँको तिनलाई धुमा भन्छन्। धुमा भनेको ब्रह्मचारिणी, आजीवन ब्रह्मचारिणी। तिनीहरूको पूजा त्यहाँको आयात भयो सबै तिनको अरू कसैले गरेन। यो रासोपा पण्डित गौतमलाई उहाँहरू पुजारी राखेको रणबहादुर राखेको राको रानी सेवा बिर्ता दिएर पुजारी राखेर हाम्रो पुजारी पनि यो गुठीको पूजा गर्ने पुजारी पनि उनीहरू हुनुपर्छ र गौतम भनेर रणबहादुर पहिलेको उनको ज्वालापट्टिको पुजारी सबै अनि यो मुक्तिनाथको ठुलो मूर्ति छ, त्यसको पूजा गर्ने क्षमता भएर सबै पुजारी हुँदैन। सामन्त नभएको साम्राज्य हुँदैन। पृथ्वीनारायण सम्राट थिए, उनका सम्राटहरू 80-18 सालमा खतम गरेर चारजना बाँकी छन्। कल्याण, जाजरकोट, बझाङ र
यी प्रबल विष्टहरू
यति बाँकी छन्। 22-24 राज्य सब खतम भयो। यो साम्राज्य होइन, यो साम्राज्यवादी उपनिवेश हो। साम्राज्यमा सामन्तहरू आफ्नो ठाउँमा आफ्ना आफ्ना अधिकारमा सम्मानपूर्वक रहन्छन्। उनीहरूले वार्षिक एकचोटि शिरको दिने अलिकति गर्ने, कसैलाई 10 दिन पनि, कसैलाई घोडा पनि, कसैलाई सुनचाँदी पनि, कसैलाई उहाँका प्रसिद्ध व्यवस्था मिलाउनु। स्थानीय विकास र स्थानीय ममतापूर्वक यसको रक्षा गर्ने। आजको यो सबै हरण गरेको अवस्थामा यसको मालिक कोही पनि छैन। राजाको कम कतिजना छन् भन्ने चाल छ। मन्दिर भत्किसके, किल्ला भत्किसके र अरू पुराना जति ऐतिहासिक स्थलहरू ती सब पाताल भइसके, उनको कोही पनि छैन। ती सबै विदेशीहरूले पनि शिलापत्र ताम्रपत्र मूर्तिहरू पनि छैनन्। सबै
संस्थानले
सरकारी गुठी संस्थानले आफै बेचिसक्यो, खाइसक्यो, खतम गरिसक्यो।
आफै
र यस्ता प्रकारको यो लुटा जम्मा लुट मचिने काम साम्राज्यमा हुँदैन। प्रत्येक सामन्त ममतापूर्ण उहाँको हुन्छ, अधिकारी हुन्छ, मेरो हो, मेरा पुर्खाको हो, मैले रक्षा गर्नुपर्छ भन्ने ममताका साथ प्रत्येक बच्चा बच्चाको तपाईँलाई एक बाँडिदियो भने, फलानाको फलानाको यति बाँडिदियो भने तिम्रो मेरो भनेर ममतापूर्वक रक्षा गर्छ। बाँडेको छैन, सबै मेरो, तेरो तेरो मेरो, तेरो केही छैन भने सबै त्यो लुटेर विदेश जाने, यहाँको लिएर विदेश जाने, यहाँ पनि ममता नराख्ने, अब उहाँ गएपछि मृत्यु कर्म सबै जाने, देशको विकास पनि नहुने, यहाँका कसैसँग ममता पनि नहुने, त्यस्तो दशा हुन्छ।
जसले सक्यो त्यसले खा लुटेर।
र भारतका राजा खतम भए, त्यसै कारणले यहाँका राजा खतम भए, नेपाल कमजोर भयो। त्यसै कारणले साम्राज्यमा सामन्त हजारौँ हुनुपर्छ, हजारौँ सामन्त हुनुपर्छ। सामन्त परिवार, छोरा नाति सबै आपसमा एक परिवार जस्तो हुन्छ। विश्वको साम्राज्य हुन्छ, विश्वमा अनेक सामन्त हुन्छन्, सम्राट हुन्छ एउटा। सूर्या ब्रह्म प्रपौत्रान् मनुरथ भगवान् जन्मलेभे ततो भूत इक्ष्वाकुश्चक्रवर्ती नृपतिरपि ततः श्री विकुक्षिर्बभूव जातोऽस्मादसमञ्जसो नरपतिस्तस्मादभूदंशुमान् सश्रीमन्तमजीजनं नरवरो भूपं दिलीप वयं भूपालाच दिलीपतो रघुरभू जातो रघो रप्यजः श्रीमत्तुङ्गरथस्ततो दशरथ पुत्रैश्च पौत्रैः समम्। राज्ञोस्तावपरान् विहाय परः श्रीमान् अभूल्लिच्छवि स्वच्छं लिच्छवि नाम बिभ्रदपरो वंशप्रवृत्तोदयः आ नाक प्रथित प्रभाव महतां मान्यसुराणामपि भनेर अनि शाकवृक्ष परिच्छन्नं वासं यस्मिन् प्रचक्रिरे तस्मात् इक्ष्वाकुवंश्याहि भुवि शाक्य इति स्मृता। शाक्य वंश हुन्छ, अनुवंश हुन्छ, इक्ष्वाकु वंश हुन्छ, रघुवंश हुन्छ, त्यसको शाक्य वंश हुन्छ। त्यसैमा शाक्य वंश शाक्य सङ्गत हुन्छ, शाक्य सिंह सर्वार्थ सिद्ध सौबोधनिष्ठ बुद्ध हुन्छ। त्यसपछि तिनीहरू शाक्यहरू पनि तिनीहरूका सन्तान हुन्। त्यसरी एक पाल वंश निक्लिन्छ दिक्पालहरूबाट। अष्टौ दिक्पालः, सूर्य, इन्द्र, कुबेर, यम, वरुण, चारवटा मुखदिक्पाल, चारवटा उपदिक्पाल, अग्नि, निऋति, वायु, ईशान उपदिक्पाल हुन्छन्।
त्यसले लेख्नु
अष्टौ दिक्पाला आठ दिशाका आठ दिक्पाल हुन्छन्। आठ दिशाका दिक्पालमा पाल वंश, दिक्पाल फुटेर पाल वंश हुन्छ। पाल वंशका अधिपाल पहिला आदिपाल हुन्छन्। आदित्य वंशे भवदादिपालो नृपस्फुटोस्य मरपाल भूपः सुतस्तदीयो जयपाल भूपस्तत्सोनुरासीत् विजयादिपालः श्री वीरपालो नृपतिस्ततो भूत तस्मादभूत् विक्रमपाल भूपः श्रीपाल भूपस्तनयस्तदीयः श्री धीरपालं तनयं सलेभे सोमपालो नृपस्तस्मात् सूर्यपालस्ततो भवत् तज्जः समुद्रपालो भूत् सुखपाल सदा तत्ख्यातो धीशो जनि विगृहपाल क्षितिपति सुतो जात श्रीमान् वरगजमहीपाल नृपति सुजित्वा सङ्खेरीन् विहित वसतिर्गोह विषये तुरङ्गैर्बन्धाढ्या नकृत विपुलांश्चीन नृपति। चीनका 16वटा नृपतिहरूलाई पराजित गर्ने महिपाल भए। त्यहाँदेखि पछि नागराज भए खारी प्रदेश ताक्लाखारमा। अथ खारी प्रदेशस्थो यो जावे स्रतामगात तेन श्री नागराजेन सिन्जापुर्याम स्थितिकृता। ताक्लाखारका नागराजले आएर सिन्जामा यहाँपट्टि भण्डारीहरू यहाँपट्टि रावल भएका छन्। सिन्जापट्टि विभिन्न गोत्रका, रवि गोत्रका छन्, अत्रि गोत्रका छन्, वशिष्ठ गोत्रका छन्, विभिन्न गोत्रका त्यहाँ पछि राजा भएका छन्। सिन्जापुर्याम स्थितिकृता नागराजले पहिले आएर सिन्जामा राजधानी बनाए श्रीशैलमा कनकसुन्दरी मन्दिरमा। त्यहाँदेखि पछि तस्मात् चापस तस्मात् चापिल्ल त्रासी चल्ल इति तस्मात् तस्मात् प्राचल्ल सुतो भूपः प्राचल्ल जो भूवृत शोक चल्लो दिग्भित्तिसु शान्तिलतान् पतान जितारि मल्लस्तनयो ततस्य तस्यात्मजो भूत तस्यात्मजो भूत तस्यात्मजो भूत क्षितिपाल मल्लः। अनि अथ खेगेलार्नय पुण्य मल्लस्तत्राभ्यसिच्यत साम्राज्ये सकुला पात समायात महीभृतां वीरश्री पृथ्वी मल्लः ख्यातकीर्तिर्विराजते भनेर पृथ्वी मल्ल, पृथ्वी मल्लका छोरा सूर्य मल्ल, सूर्य मल्लका छोरा अभय मल्ल, अभय मल्लका छोरा मोती मल्ल, मोती मल्लका पाला राज्य बाँडे। धर्मका एक रत्नमाला दुई भएर रत्नमालाका सन्तानहरू राष्ट्रपति भए, हर्मका सन्तानहरू बलिराज अभयराज भए। र उनको माथिपट्टि नाग्नेदेखि माथिपट्टि बलिराजका भागमा नाग्नेदेखि तल मलगम भागमा भएर मलगमका 12 चेला तलाग्न माथि तलाग्न मुनि भन्ने सकालका बलि रावण बासा बलि राजा, बलि राजा राजा पायो अभय राजा बाजा भन्ने पुरानो इतिहास। बलि रावल रावल भनेका सामन्त थिए पहिले, सामन्त छोरीका छोरा भए, छोरीका छोरा भएपछि छोरीको राज्यपछि छोराको पालो आयो। बलि रावल कान्छा हुन्, अभयराज जेठा हुन्।
वितृष्णा भनेको घृणा होइन,
घृणा होइन, कृष्ण भनेको तृष्णा नगर्नु, त्यस प्रकारको तृष्णा भनेको लोभ, तृष्णा भनेको लोभ नगर्नु। अनि बलि रावलले राज्य पाए जेठाले बाजको फलो, अनि बाजका शौकिन दिनभरि परेवा लैजाने, खोलामा बस्ने अनि बाघ पार्ने, बाघको ठुलो गर्ने।